कक्षा 12 मा ए प्लस ल्याउने मेगा हिमालयन कलेजका 13 विद्यार्थी सम्मानित। ऐन संशोधनका लागि खबरदारी गर्दै यातायात श्रमिक। पूर्व परराष्ट्र मन्त्री आरजू सहित 18 जना विरुद्ध मुद्दा दायर, 8 अर्ब हिनामिनाको दावी। वडाध्यक्षमाथि हातपात गरेको आरोपमा पत्रकार पक्राउ। कक्षा 12 को नतिजाको त्रुटि सुधार गर्न पनिकामा अखिलको 3 बुँदे माग।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सुनसरीको धरान स्थित धरान मेगा हिमालयन कलेजले राष्ट्रिय परीक्षा बोर्डद्वारा प्रकाशित कक्षा 12 को नतिजामा ए प्लस ग्रेड हासिल गर्ने 13 जना विद्यार्थीलाई सम्मान गरेको छ। सोमबार कलेजमा आयोजित कार्यक्रममा विज्ञान संकायका 9, व्यवस्थापन संकायका 3 र होटल व्यवस्थापन संकायका 1 गरी कुल 13 जना ए प्लस प्राप्त विद्यार्थीलाई सम्मान गरिएको कलेजले जनाएको छ। उत्कृष्ट नतिजा हासिल गरेका अधिकांश विद्यार्थी उच्च शिक्षा अध्ययन तथा इन्जिनियरिङ र चिकित्सा शिक्षाको तयारीमा रहेका कारण कार्यक्रममा उनीहरूका अभिभावकको उपस्थिति थियो। अभिभावकहरूले विद्यार्थीका तर्फबाट सम्मान ग्रहण गरे। कार्यक्रममा कलेजका अध्यक्ष राजेश विद्रोही, शैक्षिक निर्देशक अर्जुन घिमिरे तथा शिक्षकहरू देवराज रेग्मी र प्रमोद श्रेष्ठले विद्यार्थी तथा अभिभावकलाई खादा, अबिर र सम्मान पत्र प्रदान गर्दै सम्मान गरे। सरकारले विधेयक मार्फत ल्याउन लागेको सवारी तथा यातायात ऐन 2083 का श्रमिक विरोधी दफाहरू संशोधनका लागि नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले देशभर खबरदारी कार्यक्रम गर्ने भएको छ। सवारी तथा यातायात सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक मार्फत सरकारले फास्ट ट्र्याकबाट ल्याउन लागेको ऐनमा भएका त्रुटिहरू सच्याउन संगठनले जेठ 15 गते नै भौतिक पूर्वाधार मन्त्रालयलाई ध्यानाकर्षण गराए पनि सरकारले व्यवस्था गर्दै पेलेरै ऐन ल्याउने संकेत पाएपछि संगठनले देशव्यापी आन्दोलनको तयारी स्वरूप देशभर खबरदारी कार्यक्रम गर्न लागेको संगठनका केन्द्रीय अध्यक्ष भीमझोला राईले बताए। बिहिबार संगठनको सातौं बैठक बसेर देशभरिका सबै बस पार्कहरूमा खबरदारी सभा गर्ने निर्णय गरेको हो। भौतिक पूर्वाधार मन्त्रालयले जारी गर्न लागेको ऐनको दफा 65 मा रहेको ज्यान मारेमा व्यवस्था त्रुटिपूर्ण रहेको र चालकलाई हुने सजायको व्यवस्था पूर्वग्रहपूर्ण रहेको अध्यक्ष राईले बताए। राहदानी छपाई तथा प्रणाली व्यवस्थापन ठेक्का प्रक्रिया सम्बन्धी अनियमितता आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले सोमबार अनुसन्धान सम्पन्न गरी अभियोग पत्र सहित अदालतमा मुद्दा दर्ता गरेको हो। विशेष अदालत स्रोतका अनुसार यस प्रकरणमा पूर्व परराष्ट्र मन्त्री राणा सहित कुल 18 जनालाई प्रतिवादी बनाइएको छ। आयोगले हाल न्यायिक हिरासतमा रहेका राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, विभागका सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी, विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य तथा जर्मन कम्पनी मुलबाउरका नेपाली प्रतिनिधि मुनिन्द्र राज मल्ल सहित 7 जनालाई अभियोग पत्र सहित अदालतमा उपस्थित गराएको छ। अख्तियारको अनुसन्धानबाट राहदानी छपाई प्रकरणमा करिब 8 अर्ब रुपैयाँ बराबरको हिनामिनाको निष्कर्ष निकालिएको बताइएको छ। राहदानी विभागले 2081 मङ्सिरमा 5 वर्ष अवधिका लागि 64 लाख थान नयाँ विद्युतीय राहदानी आपूर्ति तथा यससँग सम्बन्धित प्रणाली व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। त्यस क्रममा तत्कालीन परराष्ट्र मन्त्री आरजू राणा देउवाले 2081 फागुन 9 गते विभागका महानिर्देशक तीर्थराज अर्यालको संयोजकत्वमा बोलपत्र मूल्याङ्कन समिति गठन गरेकी थिइन्। उक्त दिन विभागका सूचना प्रविधि निर्देशक सुनिल केसीको नेतृत्वमा प्राविधिक कर्मचारी सम्मिलित उपसमिति पनि गठन गरिएको थियो। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार दुवै समितिले तत्कालीन मन्त्रीको निर्देशन अनुसार निश्चित कम्पनीलाई ठेक्का स्वीकृत गरेको दावी गरिएको छ। छपाई ठेक्का जर्मन कम्पनी भेरिडोस र मुलाबाउरले प्राप्त गरेका थिए, जसमध्ये मुलाबाउरले 1 अर्ब 55 करोड रुपियाँको प्याकेज र भेरिडोसले 6 अर्ब 55 करोडको ठेक्का पाएका थिए। भेरिडोसका नेपाल प्रतिनिधि सिद्धार्थ थापा तथा मुलाबारोका नेपाल प्रतिनिधि मुनिन्द्र राज मल्ल रहेको उल्लेख गरिएको छ। कञ्चनपुरमा वडाध्यक्षमाथि हातपात गरेको आरोपमा एकजना पत्रकार पक्राउ परेका छन्। भीमदत्त नगरपालिका 4 महेन्द्र नगर स्थित एक होटलमा पत्रकारले वडा अध्यक्ष रविन्द्र देवकोटामाथि हातपात गरेको आरोपमा एकजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा वडा 5 की 3 तारा बस्ने ऐश्वर्या कुँवर रहेकी छिन्। उनले वडा अध्यक्ष देवकोटा र कार्यपालिकाका सदस्य सीता देवी भण्डारीसँग वादविवाद र हातपात गरेकी थिइन्। यसरी हातपात गरेको भिडियो सामाजिक सञ्जालमा बाहिरिएपछि चर्को आलोचना समेत भएको छ। प्रहरीले उनलाई नियन्त्रणमा लिएर अभद्र व्यवहार गर्न नहुने कसुरमा अनुसन्धान अघि बढाएको छ। अनेरा सोभ्यूले कक्षा 12 को परीक्षा फलप्रति देशभरबाट असन्तुष्टि र गुनासो आएको भन्दै राष्ट्रिय परीक्षा बोर्डको ध्यानाकर्षण गराएको छ। बोर्डका सदस्य सचिवलाई ज्ञापन पत्र बुझाउँदै अनेरा सोभ्यूले उत्तर पुस्तिकाका परीक्षण र नतिजा प्रकाशनमा लापरवाही भएको आरोप लगाएको छ। संगठनले विद्यार्थीको हितभन्दा हतारमा परीक्षा फल सार्वजनिक गर्दा हजारौं विद्यार्थी अन्यायमा परेको गुनासो सार्वजनिक भएको उल्लेख गर्दै यस्तो कार्यको भर्त्सना गरेको छ। परीक्षा फल प्रकाशनमा भएको त्रुटिका लागि जिम्मेवार व्यक्तिहरू निलम्बन गरी निष्पक्ष छानबिन तथा कारवाही गर्न माग गरेको छ। साथै रिटोटलिङ शुल्कमा गरिएको वृद्धि तत्काल फिर्ता लिन र प्रक्रियालाई सरल, पारदर्शी र विद्यार्थी मैत्री बनाउनु पर्ने माग राखेको छ। त्यस्तै परीक्षा फलमा देखिएको त्रुटि सच्याएर अन्यायमा परेका विद्यार्थीहरूको उत्तर पुस्तिका पुनः परीक्षण, आवश्यकता अनुसार पुनः मूल्याङ्कन तथा आवश्यक परे पुनः परीक्षाको व्यवस्था गर्न पनि संगठनले बोर्डसँग माग गरेको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।